नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले देशको समसामयिक सुरक्षा अवस्थाको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। आजको कार्यक्रममा हामीले अतिथि बनाएर निम्त्याएका छौँ नेपाल प्रहरीका पूर्व डिआईजी हेमन्त मल्ल। हजुर, उहाँसँग आज हामी देशको समसामयिक अवस्था कस्तो छ, सुरक्षा अवस्था कस्तो छ र देशको सुरक्षासँग जोडिएका विभिन्न आयाम, पाटो र पक्षहरूको सन्दर्भमा पनि आज हामीले उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
मैले कार्यक्रमको प्रारम्भमा गोलमोटल रूपमा नै भने कि यहाँसँग देशको सुरक्षा अवस्थाको विषयमा कुराकानी गर्छौँ र सुरक्षासँग जोडिएका विभिन्न पाटा र पक्षहरूसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ।
हजुर, हो। हजुर,
त्यो कानुनी जटिलताका कुराहरू भए, व्यवहारिक कुराहरू भए, यी विषयमा कुराकानी गर्न चाहन्छौँ आज हामी।
ए हुन्छ, हस्। हजुर,
मेरो पहिलो प्रश्न हजुरलाई, देशको अहिलेको समग्र सुरक्षा अवस्थालाई यहाँ एउटा सुरक्षाको पूर्व अधिकृत भएको हिसाबले कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, सुरक्षाको बारेमा हामीले हेर्ने भने तपाईँको सुरक्षा भनेको पर्सेप्सन हो कि व्यक्तिले कुन रूपमा लिन्छ भन्ने कुरा हो। तर अहिलेको सुरक्षा अवस्था मैले फेरि फेरि सुरक्षामा अर्को के हुन्छ भनेपछि अपराधको जुन ग्राफ हुन्छ नि, ग्राफ बढ्दैमा सुरक्षा हुने या ग्राफ घट्दैमा त्यो मान्छेले सुरक्षित फिल गर्ने त्यो पनि हुँदैन। मान्छेको कम्प्लिटली पर्सेप्सन भएकोले अहिलेको काठमाडौँको हामी सुरक्षा, नेपालको सुरक्षा अवस्था हेर्ने भने नेपाल असुरक्षित देख्दैन म, किनकि म गाउँ पनि गइरहेको छु, गाउँमा व्यक्तिहरूको मुभमेन्ट भयो, या तपाईँ राति ठमेलमा जानुहोस्, राति 12 बजे व्यक्तिहरू जुन आफू खुसी हिँडिरहेका छन् नि, सुरक्षा अवस्था खराब छैन। तर जुन अपराधका कुराहरू होलान् त्यसमा हामी पछि पनि कुरा गरौँला, अपराधका कुराहरू होलान्, त्यहाँ केही समस्या छ, समाजमा तपाईँको अनुशासनका कुराहरू होलान् या दण्डहीनताका कुराहरू होलान् या जुन अपराध यो के भन्छ दण्डहीनता अपराधीकरणका कुराहरू छन् नि, त्यहाँ चाहिँ काहीँ न काहीँ समस्या छ। फेरि
भनेको मूल रूपमा देश अहिले असुरक्षित छैन,
सुरक्षा असुरक्षित छैन, छैन, किनकि तपाईँ यो राति ठमेलतिर जानुहोस् होइन, किङ्सवेमा घुम्नुहोस् या यही एरियामा पनि राति घुम्नुहोस् न, व्यक्तिहरू
होइन त? अथवा दूरदराजको ठाउँ पनि कुरा उदाहरण दिउँ, होइन?
हो
भनेको सहरी इलाका भनौँ अथवा ग्रामीण इलाका भनौँ, कतै पनि अहिले असुरक्षाको अवस्था छैन।
त्यो छैन। किनकि म फेरि गाउँ पनि गइराख्ने भएकोले फ्रिक्वेन्टली गाउँ गइरहेको छु, म फेरि पब्लिक ट्रान्सपोर्टमा हिँड्छु होइन, र जुन किसिमको व्यक्तिहरूसँग इन्टरेक्ट हुन्छ, जुन किसिमले सानसाना बच्चाहरू पनि अर्काको जिम्मा लगाएर एक ठाउँबाट अर्को पठाएको देख्छु नि म, त्यो एउटा फिलिङ हो कि सुरक्षा।
हजुर
सुरक्षा भनेको तपाईँले कसरी लिनुहुन्छ, मैले कसरी लिन्छु, व्यक्तिले लिने कुरा हो यो, त्यो चाहिँ सुरक्षित छ फेरि।
हजुर। कुनै कुनै पनि सरकारको चाहिँ सरकार भनेकै प्रहरी प्रशासनसँग जोडेर हेरिन्छ, होइन?
हजुर, हो
सुरक्षासँग जोडेर हेरिन्छ कि देशमा कति चाहिँ दण्डहीनताका घटनाहरू भइरहेका छन्, हत्या, हिंसा, आतङ्क, बलात्कार के कति भइरहेको छ, होइन त? कुटपिट के कस्तो भइरहेको छ, अथवा अरू राजनीतिक रूपमा चाहिँ नै जुन किसिमको चाहिँ नै एउटा चाहिँ नै आन्दोलनहरू हुन्छ, त्यो कुरालाई चाहिँ हेरेर चाहिँ सरकारको सफलता असफलता अथवा सरकार राम्रोसँग चलेको छ नराम्रोसँग चलेको छ भनेर हेर्ने आम पर्सेप्सन छ, त्यो फिलिङ्स छ हजुरले अघि भने जस्तै।
हो हो,
भनेको त्यसो हो भने सुरक्षा अवस्था राम्रो छ भने यो सरकार पनि राम्रोसँग चलिरहेको छ भनेर अनुमान गर्न सकिन्छ, देशको अवस्था सबै ठिकठाक छ भनेर अनुमान गर्न सकिन्छ भन्न सकिन्छ।
होइन, त्यो चाहिँ ठिक छ नि। फेरि तपाईँले भन्नुभयो नि सुरक्षाको अवस्था फरक भयो, अपराध या अपराधसँग जोडेका जुन कुराहरू छन् त्यो फरक कुरा भयो, राजनीतिक फरक कुरा छ। राजनीतिक ठिक छैन नेपालको अहिलेको जुन तपाईँको हामीहरूले बाटोमा हिँड्दाखेरि होस् या कहीँ पनि जाउँ या चारजना जम्मा हुँदाखेरि कुरा हो या हामीहरू सामाजिक सञ्जालमा हेरौँ या इभन न्युजमा हेरौँ न, हामीहरू अहिले सबभन्दा बढी गुनासो केमा छ भनेपछि राजनीतिक ठिक छैन भन्ने गुनासो छ। र तपाईँले अस्ति भर्खर मात्रै पनि एउटा अध्ययन गरेको छ, त्यो अध्ययन मैले उकालोमा हेरेको थिएँ कि, किनकि त्यसमा जस्तै अब हामीले हेर्दाखेरि प्रहरीको जुन तपाईँ अलिकति विश्वसनीयता बढेको, अदालतको विश्वसनीयता बढेको, हरेक कुराहरू काहीँ न काहीँ अहिलेको सरकारले मात्रै होइन कि योभन्दा पहिला जुन कन्टिन्युएसन छ नि, त्यो सरकारको कन्टिन्युएसन तपाईँको ती एरियाहरूमा काहीँ न काहीँ आशा लाग्दा ठाउँहरू देखिन्छन्।
हजुर हजुर
तर सबभन्दा गुनासो कहाँ चाहिँ यो राजनीतिक ठिक भएन भन्ने भयो। र एउटा के हुन्छ भने तपाईँको राजनीतिक ठिक भएन, फेरि हाम्रो जस्तो ठाउँमा राजनीतिक ठिक भएन, किनकि राजनीतिक भनेको त मूल नीति बनाउने ठाउँ हो नि त होइन, त्यो ठिक भएन भने के हुन्छ, त्यसका तपाईँको समस्याहरू तर कुनै न कुनै रूपमा प्रस्फुटित हुन्छन्।
हजुर।
जुन अहिले हामीले देखिरहेको छौँ असन्तुष्टि जुन जनताको छ नि, त्यो असन्तुष्टि भनेकै राजनीतिप्रति छ अहिले।
यसो भनौँ न, जस्तो अहिले जुन ढङ्गले चाहिँ ठ्याक्कै तोकेरै भन्दा हत्या हिंसाका घटनाहरू त्यति छैनन्, अरू विकृति विसङ्गतिका घटनाहरू हामीले सिनमा त्यति देखेका छैनौँ, होइन त? त्यो हेरेको कारणले गर्दाखेरि देशको अवस्था ठिकठाक छ, अहिले शान्ति सुरक्षाको आत्तिनुपर्ने अवस्था छैन भनेर यहाँले विश्लेषण सुनाउनु भयो।
यसलाई चाहिँ अर्को पाटोबाट हेर्दाखेरि जुन अहिले प्रहरी प्रशासन छ, त्यो प्रहरी प्रशासनले सम्भावित घटनाहरूलाई चाहिँ भित्रभित्रै निस्तेज पार्न सफल भएको छ।
खोइ त्यति मात्रै छैन। एक मैले यो भन्नु खोजेको के भनेपछि तपाईँ ग्राफको मैले जुन कुरा गरेँ नि, म त एक वर्ष अफगानिस्तान पनि बसेँ होइन, एक वर्ष बसेको छु म अफगानिस्तान।
हजुर हजुर
अफगानिस्तानमा अपराध एकदमै कम छ, किनकि त्यहाँ त शरिया ल छ, आँखाको बदला आँखा, हातको बदला हात, खुट्टाको बदला खुट्टा, व्यक्तिको बदली व्यक्ति हो नि त, अपराध छैन त्यहाँ। तर दुनियाँमा तपाईँले हेऱ्यो भने तपाईँको सबभन्दा असुरक्षित ठाउँ दुनियाँमा कसैले लिन्छ भनेपछि अफगानिस्तानले लिन्छ कि होइन, एकतिर त्यो भनौँ। र अर्कोतिर के छ भनेपछि न्युयोर्क भनेको तपाईँ एकदम बढी अपराध हुन्छ, म गएको छु त्यहाँ, एकदम बढी अपराध हुन्छ, तर सबभन्दा सुरक्षित मान्छेले त्यहाँ फिल गर्छन् आफूहरूलाई। तर अपराधको कुरा गर्ने हामीहरूले भनेपछि तपाईँको केही कुराहरू चाहिँ हामीहरूले हेर्दाखेरि कन्सर्निङ छ के कुराहरू। यो कन्सर्निङ भनेको एउटा त के भनेपछि अपराध परिवारभित्र छिर्यो। तपाईँले हेर्नुभएको होला यो 5-7 वर्षदेखि यो ग्रोइङ छ कि श्रीमानले श्रीमतीलाई मार्ने, छोराले बाउलाई मारिरहेछ, छोराले छोरीलाई मारिरहेछ।
हजुर हो
किनकि घर भनेको तपाईँको सबभन्दा सुरक्षित ठाउँ हो कि घर असुरक्षित छ भनेपछि त्यो एउटा अपराधको ट्रेन्ड त्यो देख्यो, किन घरभित्र अपराध छिर्यो एउटा त्यो भयो।
हो
र तपाईँले हेर्नुभयो होला अहिले के भएको छ, हरेक अपराधको प्याटर्न एउटै रहन्न। प्रविधि भित्रिएसँग अपराध प्रविधि प्रयोग भइरहेको छ, प्रविधि माध्यम पनि भयो होइन।
हो हो
र अहिले तपाईँले हेर्नुभयो होला जुन यो फाइनेन्सियल क्राइमहरू छ नि एकदम बढेको देखिरहेको छु। योभन्दा पहिला व्यक्तिले व्यक्ति ठग्थ्यो, अहिले ठगी तपाईँले हेर्नुभयो होला प्रविधिहरू प्रयोग भइरहेको छ एकतिर त्यो भयो। तपाईँले ब्याङ्किङ फ्रडको कुरा देख्नु भएको होला, सहकारीका इस्युजहरू तपाईँले हेर्नुभयो 3-3 खरब होइन, यो पनि क्राइम हो नि त।
हो
मैले तपाईँले जम्मा गरेको पैसा कसैले ठगेर लगिरहेको छ भनेपछि त्यो पनि 1 अरब 2 अरब होइन कि 3-3 खरबको कुराहरू आइरहेको छ यहाँ होइन।
हजुर,
त्यसले गर्दा के छ भनेपछि अपराध बढेको, के भन्छ अपराधका प्याटर्नहरू चेन्ज भएका छन्, बिल्कुल चेन्ज भएको छ।
प्याटर्न चेन्ज भएको छ भनेको व्यक्तिमाथि हुने अपराधको चाहिँ देखिएको छैन हो, तर आर्थिक अपराध भए तपाईँले भने जस्तै सहकारी सम्बन्ध भनेको सहकारी सम्बन्धी भए ठगीका यी अपराधहरू चाहिँ बढेको छ।
हो
मैले एउटा प्रश्न हजुरलाई गरेको ठ्याक्कै मैले उत्तर पाइनँ।
हो हजुर हजुर
मैले भनेको अपराध त त्यो चाहिँ के हुन्छ भने भइसकेपछि हामीले देख्छौँ, त्यो घटना भइसकेपछि हामी देख्छौँ जुनसुकै प्रकारको अपराध होस्।
हो
आजको दिनमा अपराध त्यति धेरै नदेखिनुको भित्र चाहिँ प्रहरीले एकदमै राम्रोसँग काम गरिराखेको र त्यसलाई चाहिँ हुन दिनबाटै जोगाइराखेको देखिन्छ भन्न खोजेँ क्या मैले।
होइन, यसमा दुई यो अपराधको जुन तपाईँले कुरा गर्नुभयो नि, अपराध पनि दुई किसिमको हुन्छ कि एउटा सामाजिक अपराध हामीहरू भन्छौँ नि, हत्या होला, चोरी होला, बलात्कार होला, त्यो अपराध के हो भनेपछि त्यो त भइसकेपछि त्यो पछि अपराध हो नि त।
हो
तर अर्को अपराध के हुन्छ भनेपछि तपाईँको त्यो अनगोइङ क्राइम हुन्छ कि त्यो देखिन्न, जस्तै सङ्गठित अपराध होला, सुनको तस्करीको कुरा गरौँ न हामीहरू, अहिले पनि भइरहेछ, रोकिन नि सुनको तस्करी त
हो, भनेको आजको दिनमा पनि भइरहेछ, पछिल्लो दिनमा ती सयौँ किलोको कुराहरू आइसके पछाडिको दिनमा नि भइरहेछ।
भइरहेछ। किन भइरहेछ? यसका आफ्नै अहिले पनि भइरहेको होला म भन्छु, अहिले पनि त्यो रोकिँदैन, त्यसको आफ्नै कारणहरू छन्। मैले धेरै भनेको छु यसको बारेमा, इभन मैले लेखमै लेखेको छु होइन।
हो हो
त्यसले गर्दा के छ भनेपछि जस्तै सुनका तस्करीको कुराहरू भयो या लागु तस्करीको कुराहरू भयो, यी सङ्गठित अपराधहरू के भने तपाईँको त्यो भित्रभित्र भइरहेको छ, जब प्रहरीले समात्छ त्यो पछि मात्रै एक्सपोज हुने कि त्यो पछि मात्रै अपराध प्रमाणित हुने। त्यसले गर्दा के छ भनेपछि कति अपराध तपाईँले आँखाले देख्नुहुन्छ, कति अपराध के हो भने तपाईँले आँखाले देख्नुहुन्न, र इभन के हुन्छ भनेपछि प्रहरी लागि पनि राखेको होला, कति अपराध के हुन्छ प्रहरीको जानकारी पनि हुँदैन। जुन हामी साइबरको कुराहरू गर्छौँ, साइबरका कति अपराधहरू तपाईँले हेर्नु हो
हो हो, त्यो म प्रसङ्गमा आउने पनि छ कि साइबर अपराधको सम्बन्धमा म एकैछिनपछि आउनेछु।
हो
त्यसो हो भने आजको दिनमा रेटिङै दिनु पर्दाखेरि नेपाल प्रहरीले जे जसरी काम गरिराखेको छ, यो सरकारले शान्ति सुव्यवस्थाको सन्दर्भमा जति काम गरिराखेको छ, कति रेटिङ दिने त?
हजुर, होइन रेटिङ चाहिँ दिन गाह्रो छ, यो रेटिङ दिन किन हो, रेटिङ भन्दा तपाईँले म पर्सेन्टमा केही कुरा गर्न सकिन्छ।
मैले पूर्णाङ्क नराखिकन रेटिङ गर्न लागेको है फेरि तपाईँलाई। हजुर
यो पर्सेन्ट पनि हामीले के राख्नुपर्ने हुन्छ भनेपछि जस्तै अब हामीहरू सुरु सुरुमा प्रहरी आउँदाखेरि प्रहरीको इन्भेस्टिगेसन तपाईँको सक्सेस भनेको 40-42% हुन्थ्यो कि। अहिले तपाईँले महाधिवक्ता कार्यालयको जुन प्रतिवेदन हेर्ने हो नि, हामीले त वार्षिक प्रतिवेदन आउँछ नि, त्यसले के देखाउँछ भनेपछि प्रहरीको जुन सक्सेस रेट छ नि करिब करिब यो 72% त्यसको हाराहारी छ कि।
हजुर हजुर,
त्यसले गर्दा के छ भनेपछि साधन छैन, स्रोत छैन, बजेट छैन, पैसा छैन, त्यति। अब त्यो ब्याकअपको कुराहरू गरौँ न, हामी पुलिसका ल्याबका कुरा गरौँ, साधनका कुराहरू गरौँ, प्रविधिका कुराहरू गरौँ होइन, त्यो नहुँदा हुँदा पनि यति जुन भइरहेछ नि त्यो पनि एउटा सन्तोषजनक मान्नुपर्छ मेरो दृष्टिकोणमा त्यो, किनकि हामी पनि त्यही गरेर आएको छौँ नि त, के पनि छैन।
जुन स्रोत र साधन चाहिँ नेपालमा अहिले छ त्यतिमा नेपाल प्रहरीले चाहिँ जति कामहरू गरिराखेको छ त्यसलाई सन्तोषजनक मान्न सकिन्छ
हो, म सन्तोषजनक मान्छु त्यसलाई।
होइन त?
हजुर,
नेपाल प्रहरीमा सरुवा बढुवादेखि लिएर अरू धेरै कामहरूमा चाहिँ चरम राजनैतिक हस्तक्षेप छ भनेर भनिन्छ। आजको दिनमा तपाईँ र म बसेर कुरा गर्दै गरेको यो परिस्थितिमा नेपाल प्रहरीभित्र कतिको राजनीतिक हस्तक्षेपहरू भइरहेका छन्?
एकदम बढी छ, एकदमै बढी छ राजनीतिक हस्तक्षेप।
के के कुरामा हस्तक्षेप भइरहेछ?
यो तपाईँलाई म भन्छु कि जस्तै यहाँ तपाईँले जहिले पनि सरकार बन्दाखेरि हेर्नुभयो होला, राजनीतिक माने दुईवटा या इभन एक दलको होस् या दुईवटा दल जब सरकार बन्दाखेरि सबभन्दा झगडा हुने भनेको दुईवटा मन्त्रालयमा हो, त्यो सबलाई थाहा छ। त्यो एउटा अर्थ मन्त्रालयमा झगडा हुन्छ, कसले लिने अर्थ मन्त्रालय, अर्को चाहिँ गृह मन्त्रालय लिनेमा झगडा हुन्छ कि। अर्थ भनेको तपाईँको पैसा छ, तपाईँले आफू खुसी आफूले चाहेको ठाउँमा पनि पैसा या आफ्नो प्राथमिकताको हिसाबले पैसा खर्च गर्न सक्नुहुन्छ।
ओ
प्रहरी भनेको के हो भनेपछि, यो गृह मन्त्रालय भनेको के हो भनेपछि आन्तरिक सुरक्षाको जिम्मा लिएको एउटा त के छ, स्थानीय प्रशासन पुरा हातमा हुन्छ, 77वटा सिडीहरू छन् नि त्यो हातमा हुन्छ। प्रहरी जसका कि 4000 भन्दा बढी पुलिस युनिट छ नेपालमा, सब ठाउँ फैलेको छ, त्यो तपाईँको हातमा हुन्छ। र प्रहरी भनेको तपाईँको करिब करिब नेपालमा यो कानुन कार्यान्वयन जे जति हुन्छ नि त्यो त प्रहरीले गर्छ।
ओ ओ
अध्यागम तपाईँको हातमा हुन्छ, बोर्डर तपाईँको हातमा हुन्छ, एपिएफ तपाईँको हातमा हुन्छ, होइन। त्यो भएपछि के हुन्छ, देशै हुन्छ यसको हातमा, त्यो सबै हुन्छ।
सिङ्गो देशै हुन्छ भनौँ न अब त्यो भएपछि, पैसा बाहेक सबै हुन्छ।
त्यो हुनसाथ के हुन्छ भनेपछि शक्ति हातमा लिनको लागि राजनीतिक जुन लिने कारण एउटा त्यो भयो र त्यो मिसयुज भएका पनि छन्, धेरै मिसयुज भएका छन्, किनकि राजनीतिक एकदम बढी हाबी छ। त्यो राजनीतिक हाबी हुँदाखेरि केमा केमा देखिन्छ भनेपछि यो करियर डेभलपमेन्टमा त्यसको समस्याहरू देखिरहेछन्। र अहिले त ऐन आउँदैछ होइन, त्यसबारे पछि कुरा गरौँला।
हो हो, प्रहरी समायोजन सम्बन्धी ऐन छ।
योभन्दा पहिला के समस्या के थियो भनेपछि तपाईँको हरेक कुरा अहिले पनि समस्या छन्, अहिले पनि ऐनमा त्यो पनि कुरा गरौँला। तर योभन्दा पहिला के थियो, सरुवाका कुरा, बढुवाका कुरा, हरेक भर यो सबै कुराहरू केमा राखेको थियो भने चाहिँ नियमावलीमा राखेको थियो कि।
हो
नियमावलीमा राख्यो भनेको के एडहकिजम हो कि त्यो।
हो,
मन्त्रालयलाई जब चाहिन्छ तब चेन्ज गरिदिन्छ, क्याबिनेटलाई जब चाहिन्छ तब चेन्ज गरिदिन्छ।
गरिदिन्छ, गर्छ,
र प्रमोसनमा के हुन्छ, जहाँबाट तपाईँको मान्छे उभियो त्यहीँबाट प्रमोसन हुन्छ।
आफ्नो मान्छे अनुसारको क्राइटेरिया बन्छ, होइन त?
क्राइटेरिया कसरी बनाउँछन् भनेपछि कहिले आफ्नो मान्छे अगाडि छ भनेपछि सिनियरलाई प्रमोसन दिने, तपाईँले सुन्नुभयो होला होइन।
हो हो हो, सिनियरलाई दिने,
कहिले कहिले के हुन्छ, आफ्नो मान्छे पछाडि छ भनेपछि सिनियरिटी होइन, कार्य सम्पादन मूल्याङ्कन।
कार्य सम्पादन मूल्याङ्कन हेर्ने।
अब कार्य सम्पादनको मूल्याङ्कन के हो त्यो पनि कसैलाई थाहा छैन होइन। सिनियरिटी भनेको के हो त्यो पनि थाहा छैन। र इभन तपाईँले सरुवाहरू पनि हेर्नुभएको होला, एकदम बढी छ, यो बढ्दै गइरहेको छ समस्या।
आजको दिनमा पनि त्यो समस्या छँदैछ, होइन?
र इभन मैले सरुवाको पनि थप्न खोजेको, सरुवा पनि तपाईँले हेर्नुभएको होला, सरुवा पनि ट्रान्सपेरेन्सी नहुँदाखेरि, कार्यदक्षताको हिसाबले मान्छेहरू नलिएर जाँदाखेरि के छ भनेपछि बोकेर लिएर जाने चलन छ कि
हजुर, कसले बोक्ने? नेताहरूले बोक्ने कि उच्च अधिकारीहरूले बोक्ने भन्नुहोस् त?
नेताहरूले बोकेर लिएर बोकिन तयार
प्रहरीको उच्च अधिकारीले बोक्ने हो कि नेताले बोक्ने हो?
नेताले बोक्छन्। यो समस्या फेरि नेतालाई मात्रै पुरै दोष दिन मिल्दैन, किनकि कसैले तपाईँले बोक्न खोजिरहेको छ र तपाईँ बोकिन तयार हुनुहुन्न भनेपछि उसले त बोक्दैन तपाईँलाई। फेरि यो होल पुलिसभित्र तपाईँको सबै त्यस्ता व्यक्तिहरू छैनन्, 8-10% व्यक्तिहरू एकदमै राजनीतिकबाट प्रेरित के भन्छ एकदमै हावी छ उनीहरूमाथि र तिनीहरूलाई राजनीति खेलाइरहेछन् र राजनीतिकहरूले तिनीहरूलाई आफ्नो स्वार्थ पूर्ति गरिरहेछन्। तपाईँले हेर्नुभएको होला कति ठाउँमा के छ भने चाहिँ यो सरुवा हुँदाखेरि यो ठाउँमा यो कुनै ठाउँमा मान्छे जस्तै कुनै ठाउँमा मान्छे सरुवा भएर जाँदाखेरि गुनासोहरू पनि आउँछन् कि यस्ता चरित्रका मान्छेले किन पठाएको, योभन्दा पहिला पनि यस्तो गुनासो आएको थियो।
हजुर, ओ
त्यो राजनीतिक स्वार्थ भनेको तपाईँको सरुवामा पाइन्छ, बढुवामा पाइन्छ होइन।
होइन, जस्तो प्रहरीको एउटा चेन अफ कमान्डमा चल्छ नि, होइन त? चेन अफ कमान्डमा चल्छ, कमान्डर मुख्य व्यक्तिभन्दा क्रस गरेर मन्त्री पनि अथवा सरकार पनि जान नसक्ला। चेन अफ कमान्ड जसले गर्छ नि, प्रहरीको प्रमुखले जसले गर्छ नि, उहाँले नचाहँदाखेरि चाहिँ राजनीतिक हस्तक्षेपबाट चाहिँ प्रहरी प्रशासनलाई चाहिँ मुक्त बनाएर लान सक्छु भनेर गर्न सक्नुहुन्न, त्यो अवस्था छैन।
सक्दैन सक्दैन सक्दैन, किनकि सक्दैन।
कारण के भन्नुहोस् त?
जस्तो तपाईँले एउटा इक्जाम्पल दियो, त्यो चाहिँ एकदम बुझ्न सजिलो हुन्छ। एउटा घटनामा भन्छु तपाईँलाई, हामीहरू त्यो बेला प्रहरीमा थियौँ, हेमबहादुर गुरुङ आइजिपी हुनुहुन्थ्यो होइन।
हो हो हो,
एउटा प्रहरीमा के छ भनेपछि प्रहरी नियमावलीमा एसपीसम्मको सरुवाको अधिकार आइजिपीलाई दिएको छ कि एसपीसम्मको।
ए
त्यो किन दिएको भनेपछि फिल्ड चाहिँ आइजिपीको ग्रिपमा होस्। फिल्ड एसपीहरू त जिल्लामा बस्छन्, डिएसपी
उसले राम्रो काम गर्दा नि स्वामित्व लियोस्, नराम्रो काम भयो भने पनि जिम्मा लिन सकोस्, होइन त?
हो, जिम्मा लियोस्, त्यो फिल्ड चाहिँ आइजिपीको होस्, त्योभन्दा मुनि थानामा होलान्, वडामा होलान्, त्यो चाहिँ आइजिपीको ग्रिपको लागि हो होइन।
हो
हेमबहादुर गुरुङ आइजिपी भएपछि उहाँले इन्सपेक्टरको सरुवा निकाल्नुभयो गृहको आदेश बिना, गृहमन्त्रीको आदेश बिना होइन।
हो,
त्यो बेला वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, तुरन्तै सरुवा खारिज गर्नुभयो उहाँले र हेडक्वार्टर बजेट रोकिदिनु भएको छ। भन्नुहोस् त, यो यसरी नाकाबन्दी पनि लाइन्छ कि र तपाईँले राजनीतिबाट लाइन्छ, गृहमन्त्रीबाट लाइन्छ।
राजनीतिक तहबाट
र योभन्दा
होइन। यही अगाडि पनि नारायण काजी गृहमन्त्री हुँदाखेरि प्रहरीको चाहिँ एसपीहरूको सरुवा हुँदाखेरि गृहमन्त्रीलाई थाहा नभइकन पनि सरुवा भयो, होइन?
हो यो कहाँ कहाँबाट चल्छ। यहाँ समस्या के छ भनेपछि तपाईँ एउटा
उहाँले सार्वजनिक रूपमा अप्रत्यक्ष रूपमा मन्त्री हुँदाखेरि असन्तुष्टि पनि जनाउनु भयो, मन्त्रीबाट निस्किसकेपछि त खुला रूपमा पनि बोल्नु भएको छ।
र अहिले खुलेर बोल्नु भएको छ उहाँले। मैले यो के भन्छ
भनेको गृहमन्त्रीले नै पनि प्रहरी चलाउन नसक्ने स्थिति छ नेपालमा, होइन त?
हो, अस्ति भर्खर मात्रै पनि मैले एउटा लेख लेखेको थिएँ कि नेपालमा के छ भनेपछि यो जुन डिप स्टेट भन्छ नि हामीहरू, त्यसलाई सजिलो शक्ति केन्द्रहरू भनौँ न, हामीहरू शक्ति केन्द्रहरू एकदम हाबी छ।
शक्ति केन्द्र
तपाईँले शक्ति केन्द्रहरू कसरी हाबी छन् भनेपछि जसले सरकार बनाउँछन्, जसले सत्ता चेन्ज गर्छन् होइन, ती व्यक्तिको स्वार्थमै चल्छ कि, त्यसले गर्दा
होइन। जस्तो यहाँलाईसँग मैले बुझ्न खोजेको चाहिँ राजनीतिक दलहरू पनि शक्तिशाली त खास छैनन् नि, सरकारहरू पनि शक्तिशाली छैनन्, नेताहरू पनि एकदमै स्वच्छ आचरणका छैनन्, होइन?
छैनन् छैनन् छैनन्। हो
यस्तो परिस्थितिमा अब राजनीतिमै सबैभन्दा बलियो राजनीतिले हामीलाई गर्नु गरौँ भनेर चाहिँ भन्ने अवस्था पनि त छैन नि। ब्युरोक्रेसीलाई, प्रहरीलाई त स्थायी सरकार हो तपाईँहरू भनेर फेरि राजनीतिक तहबाटै पनि भनेको स्थिति छ। त्यसो हुँदाखेरि कहिलेकाहीँ एउटा बहादुर छोरो, एउटा बहादुर कमान्डर नजन्मेर पो हो कि भन्न सकिन्छ कि सकिँदैन?
होइन, बहादुर, म तपाईँलाई एउटा उदाहरण दिन्छु। बहादुर छोरो भएको भए अच्युत कृष्ण खरेल एउटा बहादुर छोरो हुनुहुन्थ्यो कि, उहाँले 36 दिनमा लखेटियो बाहिर, भन्नुहोस् त।
हजुर,
बाहिर लखेटेपछि मुद्दा लडेर 9 महिनापछि फिर्ता आउनु, उहाँले के कुरामा अडान लिन खोज्नु भएको थियो त्यो बेला होइन, लखेटिनु भयो। 36 दिनमा उहाँले बाहिर गरेर अर्को आइजिपी हुनुभयो। त्यो अवस्था छ। किनकि मैले भने नि प्रहरीका धेरै कुराहरू चाहिँ एडहकिजममा छ कि, एडहकिजममा राखिदिएको छ होइन। एडहकिजममा राख्न साथ के हुन्छ भनेपछि इन्स्टिट्युसन चाहिँ बलियो हुँदैन।
आजको दिनमा सुधार कसरी गर्ने त प्रहरी प्रशासन? गोलमोटलमा यही मैले सोधेको यो
हो होइन, यो के छ भनेपछि यो प्रहरी परिचालन अहिले फेरि अहिले नयाँ तपाईँले अघि पनि भन्नुभयो, यो नयाँ जुन विधेयक आएको छ त्यसमा पनि कुरा गरौँला, किनकि त्यसमा हो यो जुन गरौँला त्यसमा को पनि प्रहरीबाट एकदम विरोध छ।
प्रहरी समायोजनसँग सम्बन्धित विधेयक एकैछिनपछि गरौँ भनेको थिएँ मैले।
र यो तपाईँले सुधार्ने भनेको के हो भनेपछि प्रहरीका करियर डेभलपमेन्ट लगायतका कुराहरू, किनकि प्रहरी अधिकृत भनेको आइजिपीले चिन्छ कि, म मुनिका मान्छेलाई मैले चिन्छु, गृह मन्त्रालयले चिन्दैन होइन।
हो,
किनकि उनीहरूलाई परिचालन गर्ने, उनीहरूलाई कसलाई कहाँ पठाउने त्यो जिम्मा प्रहरीमा नभएसम्म कसलाई अगाडि तान्दाखेरि हुन्छ, लिडरसिपमा ग्रुम कसलाई गरेर कसलाई माथि लिएर जाने, जबसम्म हेडक्वार्टर हाबी हुँदैन तबसम्म के हुने हालत छैन। म तपाईँलाई एउटा सरुवाको सानो इक्जाम्पल दिन्छु, बुझ्न सजिलो हुन्छ।
हजुर,
एकचोटि तपाईँलाई थाहा होला, जब यो तराईतिर वारिपारी यो आउटफिटहरूको एकदम चलिरहेको थियो कि, उताको मान्छे यता आउने, त्यसमा यो वीरगन्ज भैरवादेखि लिएर करिब करिब सिरा सप्तरीसम्म यो पीडित थियो, वीरगन्जसम्म पीडित थियो कि वारिपारी होइन।
हो, हजुर
त्यो बेला मलाई याद छ आइजिपी, हामीहरू पुलिसमा थियौँ, आइजिपी त्यो बेला के भन्छ हाम्रो शाह आइजिपी हुनुहुन्थ्यो कि उहाँको पालामा के भयो भनेपछि कम्प्लिटली किनकि जुन किसिमको तपाईँले एसपी या इन्चार्ज भैरवा पठाउनुहुन्छ त्यो किसिमको तपाईँले वीरगन्जमा फरक फरक हुन्छ कि, हरेकका नेचर फरक फरक हुन्छ नि त।
हजुर,
रविन्द्र प्रताप शाह हुनुहुन्थ्यो होइन, उहाँको पालामा के गर्यो भनेपछि पुलिस हेडक्वार्टरले होल तराईका जिल्ला र जुन जुन यो सिटीहरू जुन आक्रान्त थिए नि त्यहाँ छानेर व्यक्ति पठायो र एक सर्टमा सबै सफा भएको छ कि, किनकि त्यो हेडक्वार्टरको जिम्मा भएपछि भयो।
हो।
यदि त्यसमा राजनीतिज्ञहरूले आफ्नो स्वार्थमा मान्छे लिएर गएको भए यो शान्त हुन्थेन, यो समस्या निर्मूल पनि हुन्थेन। त्यसले गर्दा के छ भने यी कुराहरू चाहिँ पुलिस हेडक्वार्टरको हात भए पनि मात्रै यसमा चाहिँ नियन्त्रण
भनेको प्रहरी प्रशासनभित्रको जे जति कामहरू हुन्छन् त्यो सबै प्रहरी हेडक्वार्टरको हातमा भयो भने सब कुरा मिलेर जान्छ, राम्रो हुँदै जान्छ।
हो। परिचालन, त्योपछि सरुवाका कुराहरू सर्टन, जस्तै ग्राउन्डको यदि आइजिपीले तपाईँको एसपीसम्म अधिकार दिएको छ भनेपछि त्यसमा अरूले इन्टरफेयर नगरौँ न, उसले खटाउँछ। यदि उसले त्यहाँ पक्षको या स्वार्थको काम गरिरहेको छ भनेपछि त्यसमा नियमन गर्ने गृहले हो कि, त्यसमा नियमन गर्ने, त्यसमा हेर्ने गृहमन्त्रीले हो होइन। अब त्यसमा पनि तपाईँको सिपाहीको सरुवा पनि गृहमन्त्रीले हेर्न थाल्यो, हवलदारको सरुवा गृह सचिवले हेर्न थाल्यो, अर्को सरुवा अर्कोले हेर्न थाल्यो भनेपछि के हुन्छ भनेपछि ती व्यक्ति पुलिस हेडक्वार्टर गृह रहँदैनन्।
भनेको आजको दिनमा प्रहरी प्रशासनले एउटा जनताको सेवा गर्ने, राज्यको सेवा गर्ने एउटा प्रमुख दायित्व जुन छ त्यो दायित्वभन्दा पनि अहिले जागिर खाने संस्कृति चाहिँ बढी भयो। त्यसो भए होइन त?
त्यसले बढाउँछ, हो बढाउँछ, किनकि तपाईँले एउटा हो बढाउँछ होइन, कम्प्लिटली भएको छैन।
अहिले प्रहरीमा जागिर खाने मात्रै भयो, सरुवा हेर्ने, बढुवा हेर्ने।
मैले भने नि सर्टन मान्छेहरू त्यसमा लागेका छन्, धेरै ठुलो नम्बर लागेको छैन। यदि सर्टन मान्छेले मात्रै सुविधा पाउँछन् या उनीहरूले मात्रै यसरी खेल खेल्न पाउँछन् भनेपछि अरूमा सन्तुष्टि आउँछ नि त। किनकि तपाईँले निजामतीमा हेर्नुभयो, निजामती भनेको थायी सरकार हो नि।
हजुर
मैले त 4-5 वर्षदेखि लेखिरहेको छु। मेरो भनाइ त के हो भनेपछि निजामती प्रशासन त 80% डिफङ्स भयो भनिरहेको छु मैले।
हजुर,
तर त्यो कुरा 2 वर्ष पहिला कसले भन्नुभयो भनेपछि महालेखा परीक्षकले भन्नुभयो त्यो कुरा ओपनली पब्लिकली भन्नुभएको छ, उहाँले सुतेर खाइरहेछन् भन्ने भन्नुभएको छ 70%। र अर्को कसले भन्नुभएको छ, सामान्य प्रशासन सचिवले भन्नुभएको छ, इभन अख्तियार प्रमुखले लास्ट इयर भन्नुभएको छ कुरा, उहाँले त 90% भन्नुभएको छ। भन्नुहोस् त, त्यो हामीलाई डर के भनेपछि त्यो रोग पुलिसमा नआओस् कि 2 जना 4 जनाले यदि सुविधा पाउनुभयो, उसले मात्रै यदि तर हान्न थाल्यो, उसले मात्रै प्रमोसनल अपर्च्युनिटी पाउनुभयो, सरुवाको अपर्च्युनिटी पाउनुभयो भनेपछि के हुन्छ भनेपछि जो काम गर्ने अरू मान्छेहरू छन् नि उनीहरूमा सन्तुष्टि आउँछ, यदि भएन भनेपछि उसले काम गर्दैन।
आजको दिनमा प्रहरी समायोजन सम्बन्धी ऐन संसदबाट पारित भइसकेको स्थिति छ, कार्यान्वयन भएको छैन। तीन तहको सरकार छ, प्रदेशमा पनि सरकार छ, स्थानीय तहले पनि आफूलाई सरकार भन्छ, सरकार नै हो, धेरै अधिकारहरू उसँग छ। खास गरी अहिले प्रहरी समायोजन नहुँदाखेरि प्रदेश सरकारको स्थिति चाहिँ असाध्यै बेहाल देखिन्छ। अब यो प्रदेश के अरे यो प्रहरी समायोजन ऐन छिटो ल्याउनु पर्यो, कर्मचारीको चाहिँ ऐन छिटो ल्याउनु पर्यो, यो सबैले भन्ने कुरा हो। संसदहरूले माग राखिरहनु भएको छ, आम पब्लिकले माग राखिरहनु भएको छ, काम गर्न समस्या छ, जगजाहेर देखेकै कुरा हो। यहाँलाई के लाग्छ? यहाँ एउटा प्रहरीको एउटा जिम्मेवार प्रहरी अधिकृत, पूर्व प्रहरी अधिकृत हुनुहुन्छ, प्रहरी समायोजन सम्बन्धी ऐन कार्यान्वयन नहुनुको कारण के हो आजको दिनसम्म?
त्यो हुँदै हुन्न, त्यो कार्यान्वयन हुनै गाह्रो छ। त्यसका दुई तिनवटा काम, पहिला म ऐनमा कुरा गर्छु, पहिला म तपाईँको प्रहरीको, किनकि हामीहरू पनि प्रहरीमा हुँदाखेरि प्रहरी, किनकि अहिलेसम्म जुन प्रहरी यहाँ आयो नि, किनकि 2012 को ऐनले लिएर आएको नि प्रहरी त तपाईँको प्रहरीको स्वरूपमा आएको त त्यो ऐनले हो नि।
के के छन् समस्या ल भन्नुहोस् त।
यहाँसम्म आइपुग्न तपाईँको 70 वर्ष लागेको छ कि, र फेरि तपाईँको जिरोमा पुऱ्याएर फेरि यो अवस्थामा फर्किन कति समय लाग्ने हो त्यो भन्न सकिने अवस्था छैन।
भनेको यो ऐनले जिरोमा पुर्यायो प्रहरीलाई?
होइन, फेरि तपाईँ कम्प्लिटली फेडरलिजममा गयो भने जुन नयाँ प्रहरीको जुन तपाईँ संरचना गठन गर्दै हुनुहुन्छ, तपाईँ त फेरि जिरोबाट सुरु गर्न खोजिराख्नु भएको छ नि। त्यसले गर्दा प्रहरीको रिजर्भेसन पहिलादेखि के छ भनेपछि फेडरलमा प्रहरी जान खोजेको छैन, सबभन्दा पहिला कुरा यो पहिलो कुरा हो।
पहिलेदेखि नै छ, त्यो चाहिँ स्थापनादेखि नै छ। हो
पहिलादेखि नै प्रहरीको जाने मन छैन, एउटा कुरा त्यो बुझौँ।
हो
र अर्को कुरा के छ भनेपछि हामीले यो समायोजन ऐन मात्रै हेरेर हुँदैन कि, हामीले तपाईँको प्रहरीको यो जुन सङ्घीय ऐन छ त्यो हेर्नुपर्ने हुन्छ, स्थानीय प्रशासनहरू पनि हेर्ने हुन्छ होइन। र भोलि दिन ल ठिक छ, सङ्घीयमा गयो प्रहरी, समायोजन पनि भयो प्रहरी, तर सिडिओ तपाईँले स्थानीय प्रशासन हेऱ्यो भने जुन सिडिओहरू परिचालन या तपाईँको नियमन या हरेक कुरामा प्रहरी जिल्लाको प्रहरी कसको हातमा हुन्छ भनेपछि सिडिओको हातमा हुन्छ। र उसले सिडिओको आदेश बाहिर गएर के भन्छ गृह, जुन त्यहाँको गृहमन्त्री हुन्छ नि प्रदेशको, उसले के पनि गर्न सक्दैन। तपाईँ त्यो ऐन हेर्नुहोस् न त्यो होइन। त्यसले गर्दा के छ भनेपछि गृहले आफ्नो ग्रिपबाट प्रहरीलाई बाहिर जान पनि नदिन खोज्ने होइन, र प्रहरी पनि एउटा मानसिकतामा बसेर प्रहरी पनि त्योभन्दा बाहिर जान खोज्ने, र योसँग जोडेका थुप्रै ऐनहरू छन्। अरू ऐनले पनि के छ भनेपछि भोलिको दिन तपाईँले प्रदेशमा गए तापनि जुन किसिमले अहिले सबै प्रदेशमा उनले सोचेका छन् त्यो किसिमले काम हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, त्यो किसिमले अगाडि बढ्न सक्छ जस्तो लाग्दैन मलाई। किनकि खालि समायोजन ऐनले मात्रै काम गर्दैन कि, धेरै ऐनहरू जोडेका छन्, जेलेका छन् धेरै ऐनहरू।
होइन, जस्तो यहाँले भन्नुभयो जुन संरचना प्रहरीको थियो त्यो जिरोमा जान्छ, त्यो भन्दै गर्दाखेरि त जस्तो 240 वर्षको राजतन्त्र ढलेको हो नि होइन र?
हजुर हो,
प्रहरीले राजनीतिक परिवर्तनलाई आत्मसात गर्न नसकेको हो। 240 वर्षमा राजतन्त्रको आफ्नै किसिमको चाहिँ एउटा ब्युरोक्रेसी चलाएको थियो, सेना चलाएको थियो, प्रहरी चलाएको थियो। आज अर्को व्यवस्था आयो भनिसकेपछि यो व्यवस्थालाई चाहिँ नि भित्री मनैदेखि प्रहरी प्रशासनले अस्वीकार गरेको हो।
बिल्कुल अस्वीकार गरेको छैन। प्रहरीको तपाईँले हेर्नुभयो होला सबभन्दा फ्लेक्सिबल भनेको प्रहरी छ कि, किनकि अब 46 सालको जनआन्दोलन हुँदाखेरि एक दिन पहिलासम्म हामी ठटाइरहेको थियौँ, हामीहरू लुकाउने कुरै छैन होइन। र ठ्याक्कै बहुदल आयो, अर्को दिनदेखि हामी अर्कै प्रहरी भयो। कसैले हामीलाई भनेर रातारात आफै चेन्ज भयो कि। अब 63 सालभन्दा 63 पहिला पनि प्रहरी एउटा थियो, चेन्ज भयो, सबभन्दा पहिला चेन्ज गरेको छ। अहिले पनि के छ भनेपछि प्रहरी चेन्ज नभएको होइन, प्रहरीले आफ्ना काम कारवाही जुन नयाँ ऐनहरू आयो ऐनहरूलाई फलो पनि गरिरहेको छ, त्यो किसिमको कामहरू पनि गरेको त्यसमा छैन। तर जुन मैले सङ्घीयताको जुन कुरा गरेँ नि, प्रहरीहरू टुट्छ। प्रहरीको एउटा गुण यो समस्या के हो भनेपछि
चेन अफ कमान्ड टुट्छ भनेर हो।
चेन अफ कमान्ड मात्रै होइन, प्रहरीको तपाईँको क्वालिटीमा पनि फरक आउँछ कि। अब अहिले के छ, एक ठाउँबाट भर्नाहरू भइरहेछन्, एक किसिमको प्रहरी भर्ना हुन्छ, एक किसिमका प्रहरीहरू तालिम हुन्छन् होइन। अब 7-8 ठाउँबाट प्रहरीहरू तपाईँको तयार गर्दाखेरि के हुन्छ भनेपछि रङ्गी बिरङ्गी प्रहरीहरू पनि तयार हुन्छन्, एउटा त्यो भयो। त्योपछि तपाईँको अधिकारका कुराहरू हुन्छन् त्यहाँ, तपाईँको यो प्रदेश प्रदेशका फेरि के भन्छ आफ्ना स्वार्थहरू छन् त्यहाँ होइन।
हजुर,
यी जम्मै कुराहरूले गर्दाखेरि हो। तपाईँ अहिले पनि हेर्नुहोस् न,
अहिले त्यसो हो भनेदेखि अहिले चाहिँ के कारणले गर्दाखेरि रोकिएको? राजनीतिक तह पनि यो प्रहरीको यो कुरामा चाहिँ कन्भिन्स छ
तपाईँले ऊ पनि हेर्नुपर्ने हुन्छ, गृह पनि तयार छैन कि। तपाईँले स्थानीय प्रशासन होइन हेर्नुहोस् न, किनकि जुन किसिमले सिडिओले प्रहरीलाई ग्रिपमा राखेको छ नि, तपाईँले प्रहरीको जुन यो हाम्रो सङ्घीय प्रहरी ऐन छ नि, त्यो मात्रै सपारेर हुँदैन कि।
हो।
तपाईँ त्योलाई सपारेर तपाईँले भोलिको दिन जुन प्रदेशको प्रहरी ऐन बनाएर मात्रै पनि हुँदैन, यो गृहसँग जोडेका ऐनहरू होइन, त्यो चाहिँ प्रहरीलाई सञ्चालन गर्ने ऐन छुट्टै छ। फेरि प्रहरी सञ्चालनको तपाईँ हेर्नुहोस् है, त्यो लगायत तपाईँले हेऱ्यो भने अहिले पनि के छ भनेपछि जुन गृह मन्त्रालय छ त्यो पनि के भन्छ जुन एकात्मक जुन हुन्छ त्योभन्दा बाहिर जान खोजेको छैन क्या।
हो हो, होइन होइन, ऐन त संशोधन हुँदै जाला। यदि चाहिँ समायोजन प्रहरी गर्ने नै चाहना हुन्छ, सरकारको हुन्छ, संसदको हुन्छ, राजनीतिक दलहरूको हुन्छ भने ऐनहरू त अरू सम्बन्धित अन्तर्सम्बन्धित ऐनहरू संशोधन हुँदै जाला। भनेको आज तपाईँसँग मैले बुझ्न खोजेको तपाईँको धारणामा चाहिँ गृह प्रशासन पनि प्रहरी समायोजन गर्न चाहेको छैन, क्लियर यही होइन त?
मैले भन्न खोजेको यो बिल्कुल क्लियर हो। किन तपाईँले हेर्नु भएको होला गृहमन्त्री नभएसम्म जो जो गृहमन्त्री भएका छन् नि समायोजन गर्छु भोलि नै भन्नुहुन्छ नि सबैले होइन, ऐन पनि त्यस्तै बनाउँछौँ, प्रदेश प्रोसेसमा छ, त्योपछि प्रदेशका गृहमन्त्रीको जुलुस आउँछ फेरि भोलि नै हुन्छ भन्ने हुन्छ, किन हुँदैन भन्नुहोस् त?
हो, भन्नु प्रोसेसमा छ, गर्दैछौँ।
के छ भनेपछि यो मन्त्रीले चाहेर मात्रै पनि हुँदैन, जुन सिभिल ब्युरोक्रेसी
होइन, अब के गर्ने त? मुलुक सङ्घीयतामा गइसक्यो, प्रहरी पाएको छैन, गृहमन्त्री भनेको छ, नामै राखिसकेको छ तपाईँको मधेस प्रदेशले त गृह मन्त्रालय भनेर नामै राखेको छ होइन?
छ त, छ त,
अर्को प्रदेशले पनि, पश्चिमको प्रदेशले पनि नामै राखेको छ गृह मन्त्रालय भनेर।
छ त, छ त
प्रहरी एउटा सरुवा गर्न पाउँदैन, बढुवा गर्न पाउँदैन, अरू केही गर्न पाउँदैन भने अब यसको समस्याको समाधान चाहिँ के हो त?
हो। कुनै समस्याको समाधान के हो भनेपछि यसको लागि सबभन्दा पहिला त लिडरसिप तयार हुनु पर्यो। जुन पोलिटिकल लिडरसिप छ नि सबभन्दा पहिला त उही तयार हुनु पर्यो। त्यो पछि यसको बारेमा व्यापक छलफल चाहिँ चलाउनु पर्ने हुन्छ। मैले भने तपाईँ, किनकि मैले ठ्याक्कै ऐनहरू मलाई याद भएन, किनकि एकचोटि यो छलफलमा मलाई यही सम्बन्धी प्रेजेन्टेसन गर्ने गरेकोले मैले त्यो बेला तपाईँको हामीले खालि यो समायोजनको कुरा गर्छौँ नि, मैले त्यो बेला हेरेको 11वटा निकालेको थिएँ क्या मैले, संविधानदेखि लिएर यो सङ्घीय प्रहरी ऐन, समायोजन, स्थानीय प्रशासन लगायतको मैले हेरेको तपाईँको यो प्रहरीका नीतिदेखि के भन्छ यो नीतिहरूदेखि सरकारको नीतिहरूदेखि लिएर 11वटा छन् यस्ता ऐन नियम ऊहरू जम्मै सच्याउनु पर्ने हुन्छ कि। किनकि के छ भनेपछि सबैले आफ्नो आफ्नो अधिकार छोडिरहेको छैनन् कि। त्यसले गर्दा के छ भनेपछि जुन अहिले हाम्रो ध्यान के छ भने प्रहरी समायोजन ऐन र भोलि दिन के छ भनेपछि यो सङ्घीय ऐन सच्याएपछि सबै सचिन्छ जुन हामी सोचिरहेको छौँ नि, त्यति सजिलो छैन अहिले पनि, त्यो बुझ्नुपर्ने हुन्छ हामीहरूले।
अब यसको निकासको बिन्दु चाहिँ के हुनसक्छ त सर?
जुन मैले भने नि 11वटा जुन 10-11वटा जुन मैले कुरा गरेँ नि त्यो जम्मै कुरा एक ठाउँमा राखेर तपाईँले बस्नुपर्ने हुन्छ कि। फेरि
भने सङ्घीयता चाहिँ मान्ने अब, तर प्रहरी चाहिँ अब केन्द्रकै माताहतमा राख्ने मोडल जान सकिन्छ?
प्रहरीले मात्रै चाहेर हुँदैन नि, तपाईँको के छ सिभिल ब्युरोक्रेसीले त्यो खोजिरहेको छैन, पोलिटिकल लिडरसिपहरू बाहिर एउटा कुरा गर्नुहुन्छ, त्योपछि सरकारमा आएपछि उहाँ बोल्दै बोल्नुहुन्न यो कुरामा होइन। त्यसले गर्दा के छ भनेपछि काहीँ न काहीँ समस्या छ।
प्रहरी र कर्मचारीको समायोजनको कारणले गर्दाखेरि नै यो सङ्घीयता असफल हुन्छ?
मलाई लाग्दैन संहिता असफल होला जस्तो लाग्दैन मलाई। यो संहिता खर्चिलो भयो एउटा बहस त्यो ठिक छ, किनकि स्थानीय अब हामीहरू हेर्नु तपाईँको जुन नगरपालिका या जुन वडाबाट जुन हामीले सुविधा पाइरहेको छौँ नि, म त गाउँ गइराख्ने, गाउँमा पनि हाम्रो जुन सुविधाहरू पाउँछौँ हामीहरूले त्यो सुविधा सबले इन्जोय गरेका छन् कि, त्यो सहज पनि भएका छन् व्यक्तिहरूले, घरमै हरेक कुरा पाइरहेछन् होइन। एकतिर त्यो भयो र अर्कोतिर के छ भने त्यो संहिता महँगो पनि भइरहेछ नि त, यसलाई त ट्रिम गर्नै पर्छ तपाईँको होइन। प्रदेशमा जुन किसिमको संरचनाहरू बनेका छन्, नगरपालिकामा जुन किसिमको संरचना गरेका छन्, त्यहाँ काहीँ न काहीँ ट्रिम गर्न जरुरी छ कि। त्यसको इक्जाम्पल त हामीले कहाँबाट लिनुपर्छ भने स्विजरल्यान्डबाट लिनुपर्छ नि हामीहरूले। स्विजरल्यान्ड पनि ठ्याक्कै मोडलमा हो नि त, तर त्यहाँ पनि अहिले के गरिरहेको छ भनेपछि यो खर्चिलो भयो है, नगरपालिकाले तिमीहरू मिल भनेर भइरहेको छ कि उसले पनि सङ्घीयताको खर्च, दुनियाँको सबभन्दा धनी देश, उसले धान्न गाह्रो भएर उसले पनि जुन यो तल्लो लोकल बडीहरू छ नि महँगो भयो हाम्रो यो प्रशासनिक खर्चहरू मिल भइरहेको छ कि। त्यसले गर्दा के छ भनेपछि अहिले जुन यो बजेटको कुराहरू होला या खर्चको कुराहरू होला होइन, त्यहाँ चाहिँ काहीँ न काहीँ तपाईँको ट्रिमिङ गर्ने उ गर्ने जरुरी छ। तर मलाई के लाग्छ भनेपछि जुन सङ्घीयता छ नि अहिले जुन किसिमले तलसम्म गएको छ, यसलाई चाहिँ म खराब चाहिँ भन्दैन फेरि म।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, हस् धन्यवाद।
नमस्कार। दर्शकवृन्द, आज हामीले कार्यक्रममा नेपाल प्रहरीका पूर्व डिआईजी हेमन्त मल्लसँग कुराकानी गऱ्यौँ। उहाँसँग हामीले देशको समसामयिक शान्ति सुरक्षाको अवस्था कस्तो छ र प्रहरी समायोजन ऐन जुन संसदले पारित गरिसकेको छ अझै पनि कार्यान्वयन हुन सकेको छैन, कार्यान्वयन किन हुन सकेन भन्ने सन्दर्भमा पनि आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। छोटो समय भएको कारणले अरू विषयमा आज हामी प्रवेश गर्न सकेनौँ। हामी फेरि पनि उहाँसँग कुराकानी गर्नेछौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा हामी फरक विषयवस्तु र फरक अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।